एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। सरकारले चौथो भूकम्प स्मृति सभा मनायो। वैशाख 12 अर्थात् आज काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी। यस्ता तामझामका सरकारी कार्यक्रम अहिलेसम्म 3वटा भइसके। औपचारिक कार्यक्रमबाट वर्षेनी स्मृति सभा मनाउनु त्यति नौलो त होइन। सरकार र प्राधिकरणले वर्षेनी मनाउने स्मृति सभाको निरन्तरता मात्र हो। 938 अर्ब खर्चेर पुनर्निर्माण गर्ने सरकारी योजनाले 4 वर्षमा लगभग आधा जति मात्रै काम गरेको छ। पुनर्निर्माणको निर्माण क्रम जारी छ। सरकारी तथ्याङ्क अनुसार अझै 20% पीडित छानो बाहिर रहेका छन्। 4 वर्षको दौरानमा पनि सरकारले 100%लाई छानोको ओत अझै लगाउन सकेन। तर नेपालको पुनर्निर्माण आफैमा नमुना भएको सरकारी दाबी वर्षेनी हुँदै आएका छन्। पुनर्निर्माणमा सरकार किन अझै सफल हुन सकेन? कहाँ चुक्यो सरकार? पीडितले कहिलेसम्म ओत पाउने भन्ने सवालको चिरफार आजको बिग न्युजमा। पुनर्निर्माणमा राजनीतिक नेतृत्वको वक्तव्यबाजी नौलो होइन। मुख्यतः सरकारी योजना र योजनाको सफल कार्यान्वयन हो। प्राकृतिक प्रकोपले सिर्जना गरेका समस्याको चाङलाई योजनाबद्ध र युद्ध स्तरमा पूरा गर्ने हो। 200 अर्ब खर्च गरिसकेको प्राधिकरणमा दलीय हिसाब किताबमा मानिसहरू प्रवेश गरे। निश्चित ठोस योजनाभन्दा व्यक्ति पिछेका झन्झटिला नियमले पीडितलाई निकै सताए। सरकारले वर्षेनी प्रगति विवरणको मन्तव्य दिँदै आएको छ, तर पीडित अझै 4 वर्षसम्म पनि छानो बाहिरै छन्। सरकार प्राधिकरण आश्वासनको पोको बाँड्नै व्यस्त छन्।
विभिन्न राजनीतिक खिचतानीका बीच पुनर्निर्माण प्राधिकरणले काम अगाडि नबढाएको पनि होइन। पीडितहरूको तथ्याङ्क सङ्कलनदेखि अनुदानको कामहरू धेरै भए। विश्वभर प्राकृतिक प्रकोपपछिका पुनर्निर्माणमा उल्लेख्य प्रगति भएका तथ्य छन्। तर नेपालको हकमा पुनर्निर्माणको उदाहरण उदेक लाग्दो छ। भूकम्पपछि प्रत्येक वर्ष स्मरण गर्ने परम्परा जारी नै छ। वैशाख 12 अर्थात् आज पनि सरकारले स्मृति सभा नै गरेर त्रासदीलाई सम्झने काम त गरेको छ, तर प्राकृतिक प्रकोपले सिर्जना गरेका पीडाहरूलाई मलम लगाउन सकेको छैन। प्रधानमन्त्रीकै प्रमुख आतिथ्यतामा काठमाडौँमा भएको एक कार्यक्रममा 4 वर्षलाई फर्केर समीक्षा गर्नुपर्ने मिठो वाचन गरे। पुनर्निर्माणलाई युद्ध स्तरमा कार्य सम्पादन गर्न नसकेको प्राधिकरणलाई धन्यवाद दिँदै सरकारले पीडितको पक्षमा दृढ भएर काम गरेको दावी गरे।
भूकम्प पीडित घर भत्किएकाहरूलाई सहयोग मात्रै गरेनौँ, प्राविधिक सहयोग, इन्जिनियरिङ सहयोग, कसरी भूकम्प प्रतिरोधी घर बनाउन सकिन्छ, प्रविधि, प्राविधिक, वस्तु र दाम समेत सम्पूर्ण हिसाबले सहयोग गर्यौँ, जसले गर्दा अझ राम्रो बनाउने भन्ने कुरा सम्भव बनाउन सकिन्छ, अझ सुन्दर बनाउने भन्ने कुरा सम्भव बनाउन सकिन्छ।
भूकम्पबाट निराशा भन्दा पनि भूकम्प प्रतिरोधी संरचना निर्माणमा सबैले काम गर्नुपर्ने सुझाउँदै धार्मिक, सांस्कृतिक, ऐतिहासिक तथा पुरातात्विक महत्त्व बोकेका सम्पदाहरूको पनि धमाधम निर्माण भइरहेकोले पुनर्निर्माणको काम उत्साहपूर्ण रूपले अगाडि बढेको दावी गरेका छन्। पुनर्निर्माणमा सरकारले कति पनि काम नगरेको त पक्कै होइन, तर जुन स्पिरिटमा काम गर्न पर्दथ्यो त्यो गर्न प्राधिकरण नेतृत्वले ल्याकत देखाउनै सकेन। यद्यपि प्रधानमन्त्री ओलीले अबको 20 महिनाभित्र पुनर्निर्माणको काम सकिने पुनः उद्घोष गरे।
अब यो भूकम्पीय क्षेत्र हो भनेर हामी निराश भएर बस्ने होइन। भूकम्पीय क्षेत्र हो, तर यस भूकम्पीय क्षेत्रलाई भूकम्पबाट केही पनि नहुने गरीका संरचनाहरू निर्माण गर्ने, यसभित्र केही केही संरचनाहरू बाहेक जो ऐतिहासिक संरचना छन् जसमा छिटो गर्न मिल्दैन, ती संरचनाहरू बाहेक, तिनको पुनर्निर्माण बाहेक 20 महिनाभित्र अरू कामहरू हामी पुरा गरिसक्छौँ।
प्राकृतिक प्रकोपपछि पुनर्निर्माण र नवनिर्माणबाट विश्वका अधिकांश मुलुकले आर्थिक सामाजिक क्षेत्रमा रूपान्तरण गरेका तथ्य छन्। पुनर्निर्माणको युग भन्दै उनीहरूले विश्व मञ्चमा विकासको नवीन मोडेल स्थापित पनि गरेका छन्। तर नेपालको सन्दर्भमा यो उदाहरण लागू हुन सकेन। पीडितहरूको दैनिकी अझै कष्टकर नै छ। सम्पदाहरू अझै उठेका छैनन्। भूकम्पको त्रासदी अझै कायमै छ। झन्झटिला नियम विनियमले पीडितले समयमै अनुदानको लाभ लिन पाएका छैनन्। तर पनि जिम्मेवारहरू पुनर्निर्माणमा सफल भएको दावी गर्दै आएका छन्। भूकम्पले अवसरको पनि सिर्जना गरेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सचिव अर्जुन कुमार कार्कीको भनाइ छ। अर्थतन्त्र चलायमान भएको, रोजगारीको अवसर प्राप्त भएको र नेपाली समाज अझ माथि उठेको उनको तर्क छ।
पुनर्निर्माणको कार्यबाट आज गाउँ गाउँमा अर्थतन्त्र चलायमान भएको छ। गाउँ गाउँका निर्माण सामग्रीहरूको बिक्री भएको छ, उपयोग भएको छ, रोजगारीको सिर्जना भएको छ। अदक्ष कामदारहरू आज दक्ष भएका छन्। आज गाउँघरमा एउटा स्किल लेबरको उत्पादन भएको छ। त्यति मात्रै पनि होइन, नेपालमा पुनर्निर्माणले को कार्यले ल्याएको एउटा सबैभन्दा उपलब्धि भनेको नेपालमा यति धेरै इन्जिनियर ओभरसियरहरूले एकैचोटि रोजगारी पाएको इतिहासमा सायदै होला। यसै पुनर्निर्माण कार्यले यस निकै कुराहरू, राम्रा पक्षहरू नेपालको सन्दर्भमा ल्याएको छ।
50% भूकम्प पीडित आवास बनाई सरिसकेको प्राधिकरणको तथ्याङ्क छ। 30% निर्माणको चरणमा रहेका र 20% भूकम्प पीडित बनाउने तर्खरमा रहेका छन्। भूकम्प गएको 4 वर्ष बितिसक्दा पनि सबै पीडितले राहत नपाउनु र आवास बनाउन नसक्नु प्राधिकरण अथवा सरकारको कामलाई सन्तोषजनक भने मान्न सकिँदैन। गाउँका भूकम्प पीडित अझै पनि दोस्रो तेस्रो किस्ता रकम नपाउँदा रकमको पर्खाइमा टहरा मुनि नै जीवन व्यतीत गर्न बाध्य छन्। सरकार प्रगति विवरणको फाइल पल्टाएर आत्मरतिमा रमाउने होइन कि वास्तविक रूपमा पीडामा परेका परिवारलाई छिटोभन्दा छिटो टहराबाट माथि उठाउन काम गर्नुपर्छ। त्यसो त अर्को मुख्य कुरा के हो भने पुनर्निर्माण बाहेक भोलिको दिनमा आइपर्ने भूकम्पीय जोखिमबाट कसरी बच्न सकिन्छ, कसरी क्षतिको न्यूनीकरण गर्न सकिन्छ? सरकारले अघिल्ला भूकम्पहरूबाट पाठ सिक्दै त्यसको पूर्व तयारीमा काम अगाडि बढाउनु पर्दछ। क्यामेरा पर्सन डेभिड राईका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।
विश्वभर प्राकृतिक प्रकोपपछि पुरानै लयमा फर्काउने मानवीय अभ्यास नमुना योग्य भएका धेरै उदाहरण छन्। पुनर्निर्माणपछि उनीहरूको आर्थिक सामाजिक रूपान्तरणमा परिवर्तन आएको छ। पुनर्निर्माणलाई उनीहरूले अवसरको रूपमा उपयोग गरे पनि नेपालको हकमा लगभग यो उदाहरण लागू भएन। 4 वर्षको अन्तरालमा अझै किस्ता बाँड्न प्राधिकरण तर्खर गर्दैछ। प्राधिकरणको दक्षता क्षमताको ल्याकतको अभावमा पीडितहरूले समयमै अनुदान पाउन सकेनन्। सरकारी तथ्याङ्कलाई आधार मान्ने हो भने अझै 20% पीडित छानोविहीन छन्। प्राधिकरण नेतृत्वको दक्षता क्षमताको अभावमा नेपालको पुनर्निर्माण नमुना योग्य बन्न सकेन। यद्यपि यसका जिम्मेवारहरू नमुना योग्य भएको स्वघोषणा गरिरहेका छन्। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। 2072 वैशाख 12 को भूकम्पले ठूलो क्षति पुर्यायो। प्राकृतिक प्रकोपबाट भएको क्षतिलाई पुनर्निर्माणबाट पुरानै लयमा फर्काउन सरकारले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन गर्यो। राजनीतिक अस्थिरताभित्रको किचलोको बावजुद प्राधिकरण गठन भयो। कार्यकारी फेरबदल, सरकारी परम्परावादी झन्झटिलो पद्धति र प्रणालीको बीचमा प्राधिकरणले प्रकोपबाट पीडितलाई राहत दिने भन्दै काम पनि थाल्यो। तर 4 वर्षलाई फर्केर हेर्दा पुनर्निर्माणको अवस्था सन्तोषजनक भने देखिएन। यद्यपि सरकारले पुनर्निर्माणमा प्रगति भएको दावी गर्दै आएको छ। 2072 साल वैशाख 12 गते गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर 7.8 रेक्टर स्केलको भूकम्प गयो। वैशाख 12 को विनाशकारी भूकम्प र त्यसपछिका पराकम्पनहरूबाट 31 जिल्लामा ठूलो धनजनको क्षति भयो। भूकम्पपछिको आवश्यकता आकलन प्रतिवेदन अनुसार उक्त भूकम्पबाट 8,790 जनाले ज्यान गुमाए भने 22,300 जना घाइते भए। यस्तै 4,98,852 निजी घर, 2,656 सरकारी भवन र विद्यालयका 19,000 भन्दा बढी कक्षा कोठा पूर्ण रूपमा क्षति भएका थिए।
भूकम्पबाट भत्किएका घर तथा भौतिक संरचनाहरूको पुनर्निर्माण र विस्थापित भएका व्यक्ति तथा परिवारलाई पुनर्स्थापना गर्न राष्ट्रिय पुनर्निर्माण प्राधिकरण स्थापना गरियो। 2072 साल पुस 10 गतेको मन्त्री परिषदको बैठकले प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत नियुक्त गरेदेखि आवश्यक नीति नियम बनाएर प्राधिकरणले पुनर्निर्माण र पुनर्स्थापनाको काम अगाडि बढायो। तर भूकम्प गएको 4 वर्ष पुगिसक्दा पनि भूकम्प पीडितले भने शास्ति पाएको र सरकारले पर्याप्त सहयोग गर्न नसकेको बताइरहेका छन्। जनताका गुनासै गुनासा छन्। वास्तविक भूकम्प पीडितले राहत नपाउने र नक्कली भूकम्प पीडितले राहत पाइरहेका छन्। सरकारले विभिन्न किस्तामा रकम ढिलो गरी पठाउँदा सानो घर बनाउन पनि भूकम्प पीडितलाई आर्थिक व्यवहार परेको छ। तर पुनर्निर्माणको काम निरन्तर अगाडि बढिरहेको र निर्धारित समयमा सम्पूर्ण पुनर्निर्माण हुने दावी गर्छ प्राधिकरण। नेपालको पुनर्निर्माणको काम विश्वका लागि नमुना योग्य र अनुकरणीय रहेको बताउँछन् राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवाली।
गोर्खा भूकम्प पश्चातको पुनर्निर्माण पछिल्लो समयमा द्रुत गतिमा अघि बढिरहेको छ। नेपालको पुनर्निर्माण कार्यको प्रगतिप्रति अन्तर्राष्ट्रिय समुदायले गरेको प्रशंसा र प्रदान गरेको सहयोग सराहनीय छ। कतिपय दाती निकायले प्रतिबद्धता गरेको भन्दा थप रकम सहयोग गर्न थालेका छन्। हाम्रो पुनर्निर्माण धेरै हिसाबले विश्वका लागि नमुना योग्य र अनुकरणीय बन्दैछ, जुन हामी सबै नेपालीका लागि गौरवको विषय हो।
यस अवधिमा अनुदान सम्झौता गरेका 7,62,307 घर परिवार मध्ये 6,12,935 घर परिवार पुनर्निर्माणको प्रक्रियामा रहेका छन्, जसमध्ये 50% अर्थात् 3,82,277 परिवारले घर पुनर्निर्माण सम्पन्न गरिसकेको र 30% अर्थात् 2,30,658 परिवारले घर पुनर्निर्माण गर्दै गरेको पुनर्निर्माण प्राधिकरणले जनाएको छ। त्यस्तै भूकम्पबाट क्षतिग्रस्त 7,553 विद्यालयमध्ये 59% अर्थात् 4,476को पुनर्निर्माण सम्पन्न भइसकेको र 1,772 विद्यालय पुनर्निर्माणको क्रममा रहेको बताइएको छ। 643 स्वास्थ्य संस्था पुनर्निर्माण सम्पन्न भएको र 145 स्वास्थ्य संस्था पुनर्निर्माणको क्रममा रहेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवालीले जानकारी दिए। भूमिहीनलाई जग्गा उपलब्ध गराएको र जनताको सबै गुनासो सम्बोधन गरेको उनले दावी गरे।
जोखिममा परेका वर्ग र असुरक्षित स्थानमा रहेका परिवारलाई सुरक्षित स्थानमा जग्गा उपलब्ध गराउने व्यवस्था मिलाएका छौँ। त्यस्तै भूमिहीन, सुवासी लगायतको समस्या पनि समाधान गर्दैछौँ। जनताबाट आएका अधिकांश गुनासो सम्बोधन गरेका छौँ। अन्तिम पटकको गुनासो सुन्ने क्रममा स्थानीय तहसँगको समन्वयमा सर्वेक्षण गरिरहेका छौँ। हामीले सुरुदेखि भन्दै आएका थियौँ, सरकारले घर बनाइदिने होइन, सम्बन्धित घरधनीको स्वामित्व र अपनत्वमा घर बन्ने हो। त्यसमा सरकारले आर्थिक र प्राविधिक सहयोगको वातावरण मिलाइदिने हो। आजका दिनसम्म आइपुग्दा यस प्रक्रियाले ठुलो मात्रामा घर बन्ने अवस्था सिर्जना भएको छ।
सुरक्षा निकायका 145 भवन पुनर्निर्माण सम्पन्न भएको र 71 भवन पुनर्निर्माणको क्रममा रहेको छ। 63% सरकारी भवन पुनर्निर्माण सम्पन्न भएको र 35% पुनर्निर्माणको क्रममा रहेको प्राधिकरणको भनाइ छ। 224वटा पुरातात्विक महत्त्वको सम्पदा पुनर्निर्माण सकेको, 221वटा पुनर्निर्माणको क्रममा रहेका छन्। सम्पदाको प्राचीनता र कलाको संरक्षण गर्दै बाँकी रहेको सम्पदाको पुनर्निर्माण कार्य छिट्टै सम्पन्न गर्ने प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत ज्ञवाली बताउँछन्।
यसको कलात्मकताको जगेर्ना, प्राचीन निर्माण सामग्रीको प्रयोग र स्थानीय समुदायको दैनिक जीवनसँग यसको सम्बन्ध लगायतका मुद्दाले सम्पदा पुनर्निर्माणको कार्य सबैभन्दा जटिल र धेरै समय लाग्ने हुन्छ। तैपनि पुनर्निर्माणका क्रममा उठेका मुद्दाहरूलाई सम्बोधन गर्दै रानीपोखरी, धरहरा, काष्ठमण्डप लगायत काठमाडौँ उपत्यकाभित्रका सातवटै विश्व सम्पदा क्षेत्रका सम्पदाहरूको पुनर्निर्माण द्रुत गतिमा अघि बढाइएको छ। गुम्बाहरू पुनर्निर्माणको लागि कार्यविधि तय गरी डिजाइन कार्य भइरहेको छ। केही समयपछि गुम्बाहरूको पनि पुनर्निर्माण सुरु गर्नेछौँ।
पुनर्निर्माणको नाममा आर्थिक वर्ष 2074-75 सम्म कुल 186 अर्ब रुपैयाँ खर्च भइसकेको छ। प्राधिकरणले चालु आर्थिक वर्षमा 1 खर्ब 23 अर्ब रुपैयाँ खर्च गर्ने परिमार्जित लक्ष्य लिएको छ। खर्बौँमा खर्च भइरहे पनि वास्तविक भूकम्प पीडितको अवस्था पुनर्निर्माण प्राधिकरणले भने जस्तो छैन। एकाध वर्षमा पुनर्निर्माणको काम सम्पन्न गर्नुपर्नेमा यतिका वर्ष लगाउँदा पनि भूकम्प पीडितले अझै बन्नुपर्ने र ध्वस्त संरचनाको पुनर्निर्माण सम्पन्न नहुनु विडम्बनायुक्त छ। क्यामेरामा सृजना श्रेष्ठका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ। पुनर्निर्माणमा सरकार पूर्ण सफल बन्न सकेकै छैन।
सरकारी तथ्याङ्क अनुसार 20% पीडितहरू अझै आवास निर्माणको तर्खरमा छन्। 4-4 वर्षमा सरकारी काम कहिले जाला घामको मनोरोगमा सरकार प्राधिकरणले समय गुजारिरहेका छन्। पुनर्निर्माणमा भएको ढिलाइले पीडितहरू आक्रान्त छन्। विश्व जगतमा नेपालको असक्षमता कस्तो छ भन्ने नमिठो नजिर पनि नेपालको पुनर्निर्माण बनेको छ। पुनर्निर्माणमा कहाँ कहाँ चुक्यो त सरकार? 4 वर्षमा पनि किन पीडितको छानो ढाकिएन? रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, राजनीतिक नाफा घाटामा 5 पटक प्राधिकरणका प्रमुख नियुक्त भए। डाक्टर गोविन्द पोखरेल, युवराज भूषाल, सुशील गेवालीले प्राधिकरणको हाई कमान्ड सम्हाले। पुनर्निर्माण र पुनर्स्थापना गर्न पञ्चवर्षीय योजनामा 938 अर्बको आकलन गरिएको थियो। आर्थिक वर्ष 2074-75 को अन्तसम्ममा 186 अर्ब सरकारी रकमको खर्च भए पनि पुनर्निर्माणमा सन्तोष गर्ने ठाउँ कतै देखिँदैन। प्राकृतिक प्रकोप प्राकृतिक घटना हो जसबाट मानवीयदेखि प्राकृतिक सांस्कृतिक नोक्सानी हुने गर्छ। प्राकृतिक प्रकोपबाट बच्ने वा प्रकोपपछिको पुनर्निर्माणमा राज्यको ठोस नीति, कार्यक्रम र योजनाहरू महत्त्वपूर्ण हुन्छन्। योजनालाई युद्ध स्तरमा कार्यान्वयन गर्न दक्ष, योग्य मानवीय संसाधन र प्रविधिको अधिकतम प्रयोगबाट प्रकोपको घाउलाई पुर्न सकिन्छ। विश्वभरमा हुने प्राकृतिक प्रकोपपछिका पुनर्निर्माण उदाहरणीय बने पनि नेपालको हकमा यो नियम लागू हुन सकेन। नेपालकै सन्दर्भमा विक्रम सम्वत 1990 माघ 2 को भूकम्पपछिको पुनर्निर्माण उदाहरणीय मानिन्छ। राणाकालीन समयमा पनि पुनर्निर्माण उदाहरणीय काम भए पनि लोकतान्त्रिक गणतन्त्रमा त्यसको दोब्बर छिटो हुनुपर्थ्यो। पुनर्निर्माणमा लोकतान्त्रिक सरकार सफल हुन सकेन। प्रविधिको विकास भएको परिप्रेक्ष्यमा पनि पुनर्निर्माण धीमा गतिमा अघि बढ्नु राज्यको असक्षमता भएको भन्न अप्ठ्यारो मान्नै पर्दैन। 4 वर्षमा पनि 100% काम सम्पन्न गर्न नसक्नु राजनीतिक अकमण्यता र असक्षम प्राधिकरण नेतृत्व भएको टिप्पणी हुँदै आएको छ।
जस्तो अब जग्गाको समस्या होइन, अब परिवारहरू विशृङ्खल भएको, दुई तिनवटा भनौँ न अब अंशबन्डा भएको त्यस्ता कुराहरू छन्। र अरू अरू कतिपय ठाउँहरूमा चाहिँ जस्तो भने अलिक जोखिमयुक्त ठाउँमा मान्छेहरूले चाहिँ बस्न अब खोज्ने र त्यसमा चाहिँ हामीले चाहिँ त्यो ठाउँमा बस्न हुँदैन भनेर उ गर्दाखेरि पनि मान्छेलाई अब यसलाई कन्भिन्स गराएर अलिकति उनीहरूलाई चाहिँ होइन अब बुझाएर अर्को ठाउँमा घर बनाउनलाई पनि अब गाह्रो हुने र अर्को।
सरकारले पुनर्निर्माणमा कति पनि काम गर्न सकेन भन्ने पनि होइन, तर जुन युद्ध स्तरमा हुनुपर्थ्यो त्यो स्तरमा कदापि काम गर्न सकेन। झन्डै 2 अर्ब रकम खर्च गर्दा पनि प्रकोपले छोडेको घाउ अझै बल्झिरहेको छ। बसात, हिउँद, हुरी बताससँगका पीडितको पैठेजोरी अझै चलिरहेको छ। नेपालमा हरेक 80 देखि 100 वर्षको अन्तरालमा 6 देखि 8 रेक्टर स्केलसम्मका भूकम्प जाने गरेको भूगर्भविदहरूले बताउँदै आएका छन्। भूकम्पीय दृष्टिले अति जोखिमयुक्त क्षेत्रमा परेको नेपालमा भूकम्पको इतिहास हेर्ने हो भने सन् 1255 देखिको इतिहास पाइन्छ। काठमाडौँलाई केन्द्रबिन्दु बनाएर गएको सो भूकम्पले 2200 भन्दा बढीको ज्यान लिएको इतिहासमा छ। सन् 1260 भूकम्पले 100 र सन् 1344 को भूकम्पले करिब 100 व्यक्तिको ज्यान लिएको इतिहास छ। सन् 1934 पछि 1966, 1980, 1988मा नेपालमा 6 देखि 6.6 रेक्टर स्केलसम्मका भूकम्प गएको पाइन्छ। सन् 2011मा सिक्किम क्षेत्रलाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पले नेपालको पूर्वी भागलाई क्षति पुर्याएको पाइन्छ। सन् 2015 अप्रिल 25 अर्थात् 2072 साल वैशाख 12 को भूकम्प र त्यसपछिका पराकम्पनको प्रभाव अझै पनि नेपालले झेलिरहेको छ। भूकम्प प्राकृतिक प्रकोप हो, यसलाई कसैले रोक्न सक्दैन, तर पूर्ववतको तयारी र भूकम्प आइसकेपछि अपनाइने नीति र रणनीति नै मुख्य कुरा हो। तर नेपालको सन्दर्भमा राज्य दुवै सवालमा चुक्दै आएको छ। प्रकोपको न्यूनीकरण र जोखिमबाट बच्ने ठोस र प्रभावकारी नीति र योजना नहुँदा प्रकोप व्यवस्थापनमा सफलता हासिल नभएको हो।
नीति नियम अन्तर्गतका कुराहरूलाई ऐन नीति नियमको अभावका कारणले हुन्छ, अर्को ज्ञानका अभावका कारणले हुन्छ, अर्को सचेतनाको अभावका कारणले हुन्छ। त्यो कुराहरूलाई बिस्तारै सचेतन भएको कारणले अब ऐन नियमहरू परिमार्जन हुँदैछन्। त्यसैले आउँदा दिनहरूमा भन्दा अब देखिने कुराहरू चाहिँ प्रभावकारी हुँदै आउँदैछन्, होइन। पूर्व तयारी नपुगेको कारणले अथवा योजनाहरू समयमा नबनिएको कारणले अथवा जे जति पनि नियम, नीति नियम, ऐन नियम, हाम्रो रणनीतिहरू बनेका छन् तिनीलाई हुबहु कार्यान्वयन गर्न नसकेको कारणले चाहिँ सरकारले गरेका क्रियाकलापहरू हेर्दाखेरि चाहिँ अपेक्षाकृत रूपले पुरा नभएको देखिन्छ।
तर सरकारले प्राधिकरण नै गठन गरेर पुनर्निर्माणको कार्य अगाडि बढाउन खोजे पनि त्यो सन्तोषजनक रूपमा हुन नसकेको चौतर्फी आलोचना खेप्दै आएको छ। भलै प्राधिकरणले आफूहरूले सन्तोषजनक काम गरिरहेको प्रष्टीकरण बारम्बार दिइरहेको छ। 5 वर्षको समयमा सम्पूर्ण संरचना निर्माण गरिसक्ने लक्ष्य हासिल गर्न सरकारलाई निकै ठूलो चुनौतीको सामना गरिरहनु परेको छ। ABC reporter Vikram Ratna, Kathmandu. प्राधिकरणको कार्य सम्पादन हेर्दा 5 वर्षभित्र नै 100% पुनर्निर्माण हुन्छ भन्न सकिने कुनै आधार छैन। यद्यपि सरकारी कर्मचारीले पुनर्निर्माणमा नमुना भएको दावी गर्दै आएका छन्, तर पीडितको अवस्था र सरकारको दावी बीच कुनै तालमेल नै छैन। प्राधिकरण नेतृत्वको क्षमता र दक्षताको अभावमा सरकारले बोले जस्तो परिणाम हात लागेको छैन। 938 अर्बको रकम खर्चेर निजी आवास, सार्वजनिक विद्यालय, ऐतिहासिक सांस्कृतिक सम्पदाको पुनर्निर्माण गर्ने सरकारी योजना छ। अहिलेसम्म झन्डै 200 अर्ब खर्च गरेको तथ्याङ्क छ सरकारसँग। अत्यन्तै सुस्त गतिको पुनर्निर्माणले अबको 20 महिनाभित्र पूर्ण रूपमा पुनर्निर्माण गरिसक्ने प्रधानमन्त्री ओलीले उद्घोष गरेका छन्। यसर्थ विगतको कार्य सम्पादनको गम्भीर समीक्षा गर्दै पुनर्निर्माणलाई युद्ध स्तरमा सम्पन्न गर्न प्राधिकरणले सक्यो भने सरकारी घोषणाले सार्थकता पाउला, होइन भने प्रत्येक वर्ष भूकम्पको सम्झना गर्ने बाहेक अन्य उपलब्धि हुने छैन। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।